हाम्रो प्रसादी चलिरहेको छ। प्रसादी व्यवस्थापनमा हाम्रो मित्रहरू खटिरहनु भएको छ। को कसै पनि प्रसादी खानबाट विमुख नभई प्रसादी ग्रहण गरिदिनु होला। म फेरि सहयोगी मनहरूलाई जोड्न चाहन्छु। स्वर्गीय बुबा छविलाल घरती तथा सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै छोरा राजु घरतीबाट रु 550 प्रदान गर्नुभएको छ। राजु घरतीले यस मन्दिरलाई अथाह सहयोग गर्नुभएको छ। राति 12-1 बजे पनि नभनिकन आएर साउन्ड सिस्टमहरू धेरै मिलाइदिनु भएको छ। भाइको व्यवसाय उत्तर उत्तर प्रगति र स्वस्थानी माताले राजु घरतीलाई धेरै धेरै कल्याण गरून्। त्यस्तै स्वर्गीय हजुरबुबा धनबहादुर जिटी जुकेपानीको वैकुण्ठवासको कामना गर्दै छोरा टिकाराम जिटी र नाति दिलबहादुर जिटीबाट रु 550 प्रदान गर्नुभएको छ। स्वर्गीय धनबहादुर जिटीको वैकुण्ठवासको कामना गर्दछौँ। बोलिए शिव पार्वती सर्वनेश्वर शिवलिङ्ग त्रिवेणीधाम की। हामी अभियानमा छौँ। श्री स्वस्थानी महात्म्यको कथा प्रारम्भको हामी 25औं दिनमा छौँ। अब हाम्रो दिन छोटिँदैछ। जसले स्वस्थानी महात्म्यको कथा मात्रै पुस्तक घरमा राख्छ त्यसको वैकुण्ठको वास हुनेछ, सुख समृद्धि हुनेछ र जसले कथा श्रवण गर्छ त्यसले धेरै पुण्य लाभ लिनेछ। हामीहरू कति पनि नहिचकिचाइकन अब 4-5 दिन हामी कथा श्रवण गरौँ र 30 गते हामी सबै जुटेर हामीलाई जसले दान दिनुभएको छ उहाँलाई धन्यवाद र उहाँलाई स्वागत पनि
दाइ कीर्तन सकिएको?
गरौँ। त्यसैले सबै साथीहरूले जे सक्नुहुन्छ।
एक मिनट बोल्छु है म।